नमस्कार तथा साङ्गीतिक नमन समस्त यस खप्तड अनलाइन युटुब च्यानलमा जति पनि हुनुहुन्छ तपाईहरु सबैजनालाई नमस्कार। र यतिखेर म प्रवेश कुमार संघर्ष उपस्थित भएको छु। धेरै लामो बसाइपछि आज एउटा छोटो भिडियो ल्याएर आएको छु। सर्वप्रथम खप्तड अनलाइन युटुब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिहाल्नुहोला र छेउमा भएको बेल घन्टी पनि टिङ्ग बजाइहाल्नुहोला र कस्तो लाग्छ लाइक, कमेन्ट तथा सेयर गर्न नबिर्सिदिनुहोला। र तपाईहरुका पनि यस्तै रचना, गीत लगायत गजल मुक्तकहरू छन् भने यसैको तल कमेन्ट गरिदिनु होला र समयले भ्याएसम्म तपाईका प्रतिभाहरू पक्कै पनि भिडियो बनाएर ल्याउने प्रयास गर्नेछु। र ढिला नगरिकन म एउटा दुईटा मुक्तक वाचन गर्नेछु। कृपया तपाईहरु सबैजनाले प्रतिक्रिया दिनुहोला, यो अपेक्षा गरेको छु। तिमी साथमा छैनौ भने अतीतका पलको के अर्थ, तिमी साथमा छैनौ भने अतीतका ती पलको के अर्थ, तिम्रै यादमा लेखिएका गजलको के अर्थ। तिमी साथमा छैनौ भने अतीतका पलको के अर्थ, तिम्रै यादमा लेखिएका गजलको के अर्थ। मेहनत र पसिनाको मेरो झुपडी नै ठिक छ, मेहनत र पसिनाको मेरो झुपडी नै ठिक छ, तिमी साथमा छैनौ भने अतीतका पलको के अर्थ, तिम्रै यादमा लेखिएका यी गजलको के अर्थ। मेहनत र पसिनाको मेरो झुपडी नै ठिक छ, मेहनत र पसिनाको मेरो झुपडी नै ठिक छ, भ्रष्टाचार गरी लगाएको त्यो महलको के अर्थ, तिमी साथमा छैनौ भने अतीतका पलको के अर्थ, तिम्रै यादमा लेखिएका यी गजलको के अर्थ। धन्यवाद। यस्तै गरी म अर्को मुक्तक वाचन गर्छु र तपाईहरु सबैजनाले सुनेर कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला है त। तिमी आफै टाढा हुन्छु भनेपछि के नै भन्नु छ र, तिमी आफै टाढा हुन्छु भनेपछि के नै भन्नु छ र, तारा छोड्यौ जुनलाई गनेपछि के नै भन्नु छ र। जिन्दगीको के भरोसा आज न हो कि भोलि, जिन्दगीको के भरोसा आज न हो कि भोलि, तिमी आफै टाढा बनेपछि के नै भन्नु छ र, तारा छोड्यौ जुनलाई गनेपछि के नै भन्नु छ र। जिन्दगीको के भरोसा आज न हो कि भोलि, जिन्दगीको के भरोसा आज न हो कि भोलि, अब तिमी नै मेरी नबनेपछि के नै भन्नु छ र, तिमी आफै टाढा हुन्छु भनेपछि के नै भन्नु छ र, तारा छोड्यौ जुनलाई गनेपछि के नै भन्नु छ र। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद यतिखेरसम्म सुनेर साथ दिनुहुने र खप्तड युटुब च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छ भने कृपया त्यो रातो लेखेको ठाउँमा टिक्क दबाएर सब्स्क्राइब गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र तपाईहरुका मुक्तक, गजल, गीत, भावनाहरू छन् भने कमेन्टमा राख्नुहोला र समयले भ्याएसम्म हामी तपाईहरुका रचनाहरूलाई भिडियोमा ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद, बाई।